बायरले के गर्यो भन्दाखेरि 2073 question number 14 measure of डिस्पर्सनको question हो है। एउटा बायरले चाहिँ फ्यान किन्यो दुईटा, के अरे फ्यान किन्यो बायरले है। अनि ए र बी कम्पनी भन्नेबाट पङ्खा किनेछ। Tested in laboratory in length of life. अब त्यसको लाइफ कति चल्छ, त्यो फ्यान कति वर्षसम्म घुम्छ भन्ने ल्याबमा गएर टेस्ट गरेछ। नम्बर अफ our कति घन्टा चल्छ भनेर। Following are the result. Result के निस्क्यो भन्दाखेरि लेन्थ अफ लाइफ our 600देखि 800सम्म घन्टा चल्ने कम्पनी ए को 20वटा पङ्खा रहेछ, कम्पनी बी को 6वटा पङ्खा। 800देखि 1000 घन्टा चल्ने कम्पनी ए को 32वटा पङ्खा रहेछ, बी को 20वटा। यावत तरिकाले दियो तलसम्म। Would you conclude as two suppliers fan more uniform for length of life? के तपाईँ भन्न सक्नुहुन्छ दुईटा कम्पनीकै पङ्खाको लाइफमा युनिफर्मिटी छ त, समानता छ भनेर भन्न सक्नुहुन्छ? भन्ने बित्तिकै के निकाल्नु पर्यो? सिबी निकाल्नु पर्यो। युनिफर्मिटी, होमोजेनिटी होइन, यस्ता शब्द दियो भने के निकाल्नु? कन्सिस्टेन्सी, युनिफर्मिटी, होमोजेनिटी, कन्सिस्टेन्सी भन्ने शब्द दियो भने सिबी निकाल्नुपर्छ है। सिबी निकाल्ने, क्वालिटी होइन, यस्ता शब्द दियो भने सिबी निकाल्ने। सिबीले टेस्ट गर्छ। सुन्दर को छ? सुन्दर सुन्दरी, क्वालिटी जाँच होइन। हो, क्वालिटी भनेको के हो भन्दाखेरि युनिफर्मिटी आउनु पर्यो, समानता आउनु पर्यो, तब क्वालिटी भयो त, तबको ब्युटिफुलनेस भयो होइन। असमानता भयो भने के भयो त? ब्युटिफुलनेस क्वालिटी आएन। ल अब निकाल्नु पर्ने calculation of coefficient of variation. अब दुईटैको एउटामा निकाले पनि हुन्छ, फरक फरक निकाले पनि हुन्छ। अफ कम्पनी ए को निकालौँ है त पहिला, सजिलोको लागि है, मैले दुई अलि झन्झट होला भनेर। यहाँ क्लास इन्टरभल दिएको छ, सिआई भन्ने भनेको थिएँ होइन। मिन निकाल्दाखेरि हामीले सिबी भनेको के हो त? CV equal to standard deviation of X bar हो। अब कम्पनी ए भनेपछि यहाँ ए थपिदिउँ इन्टु 100 है। सिबिए भनौँ न, अब सिबिए भन्यो क्लास इन्टरभल। त्यसपछि चाहिँ हाम्रो फ्रिक्वेन्सी दिएको छ एफ, एफ मात्र लेखेँ है मैले, नम्बरलाई हामीले फ्रिक्वेन्सी भन्छौँ, ठाउँ पुग्दैन एफ। त्यसपछि हामीले मिन भ्यालु निकालौँ एउटा। मिन भ्यालुलाई हामी एक्स भन्ने भनेका छौँ, के अरे के भन्नुहुन्छ, पहिला मैले एक्स भन्न सिकाएको छु, फेरि x mean value, mid value, अनि डी। अब हामीले कुन लगाउने भन्ने फर्मुला डिडिएस एकैचोटि निकालिदिन्छु है त। मैले स्टेप डेभिएसन मेथड युज गर्दैछु है, स्टेप डेभिएसन जो मेथड युज गर्दा पनि हुन्छ। अब यो सजिलो हुन्छ, सबै यही गर्नु होला, बार बार फेरि यो मेथड ऊ मेथड कन्फ्युज होला। यो निकाल्दाखेरि D dash X minus A upon H. फर्मुलाले के के माग्छ भन्ने कुरो पहिला थाहा पाउनु पर्यो। के माग्छ? एक्स बार निकाल्दाखेरि के माग्छ? Summation of FD dash upon N into H माग्छ सर्टकट डेभिएसन मेथडमा। यसले स्ट्यान्डर्ड डेभिएसनले के माग्छ? एक्स बार ए भनौँ होइन, ए को निकाल्दैछ under root over summation of FD ड्यासको square upon N minus summation of FD dash upon एनको स्क्वायर इन्टु एच। यस्तो किन म गर्दैछु भन्दाखेरि डी ड्यासवाला अब यो भ्यालुहरू 600 800 जिरोहरू धेरै छन्, त्यही भएर क्यालकुलेसन लेन्दी हुन्छ भन्ने हिसाबले हामी सर्टकट मेथड युज गर्दैछौँ। तपाईँले सर्टकट मेथड युज गर्दाखेरि इक्जाममा धेरै टाइम कम हुन्छ, नत्र भने चाहिँ अब एफएक्सले गुणा गर्दाखेरि त धेरै जिरो आउँछ, 15-20वटा जिरो आइदिन्छ, हिसाब मिस्टेक भइदिन्छ है। त्यसैले जहिले पनि युज गर्दाखेरि मिन मिडियन निकाल्दाखेरि, के अरे मिडियनमा त मतलब भएन, मिन निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि सर्टकट मेथड युज गर्ने, जो अघि फर्मुला लेखाएको छु है, सजिलो हुन्छ। के चाहियो भने छ यसले एफडी ड्यास चाहियो भने छ यसले है, यसले पनि एफडी ड्यास एफडी ड्यास है, यति निकाल्ने भयो एफडी ड्यास। ल क्लास इन्टरभल के छ? 600देखि 800, 800देखि 1000, 1000देखि 1200, 1200देखि 1400, 1400देखि फ्रिक्वेन्सी दिएको छ कम्पनी एको 20, 32, 52, 20, 16। एक्स भनेको मिड भ्यालु, 600देखि 800को मिड भ्यालु कति हुन्छ? 700, 900, 1100, 1300। कसरी निकाल्ने? 600 प्लस 800 अपन 2, 1400 अपन 2 कति भयो? 700। 800 प्लस 1000, 1800 अपन 2 900, 2400 2200 अपन 2 1100 है। यसरी अथवा त्यसरी नबुझ्यो भने 600 र 800को बिचमा 700 हुन्छ, थाहा छ। बिचमा को छ? 800 र 1000को बिचमा 900। डी ड्यास पनि एकचोटि निकाल्ने है सजिलाका लागि। अझ डी निकाल फेरि डी ड्यास निकाल, धेरै टाइम कन्ज्युमिङ हुन्छ। एक्स माइनस ए, अब ए भनेको कुनै एज्युम्ड मिन गर्ने, एउटा मिनलाई मान्ने, यो एक्सबाट कुनै एउटा मिनलाई एज्युम गर्ने, जस्तो बिचको लागि मान्ने, दुईटा माथि दुईटा तल, यो मान्दा नि हुन्छ, यो मान्दा नि हुन्छ, एज्युम जो मान्दा नि हुन्छ। मैले यसलाई एज्युम मिन यो भयो, यसलाई माने, किनकि दुईटा माथि दुईटा बिचको लागि माने, मिन भनेर त बिचको भ्यालु हो नि त, मिनको बिचको मान्दा सजिलो, जो मान्दा नि हुन्छ। डी ड्यास भनेको के हो भन्दाखेरि एक्स भनेको यो 700 माइनस ए भनेको 1100 अपन एच भनेको हाइट, हाइट भनेको कति छ? 100को फरक छ नि यहाँ, 100को फरक हाइट कति भयो त? 700 माइनस 1100 भने माइनस 400 अपन 100 कति भयो त? यो 4 भयो, माइनस 4 भयो, माइनस 4 माइनस 3 नाइन। ठिकै हो कि के गरेँ मैले? यो 200को फरक छ नि, 200 है, यहाँ त 200 छ नि, 200 कतिको फरक? क्लास इन्टरभल कतिको छ? 200, 800देखि 1000 200 कति आयो? माइनस 2 आयो, माइनस 2 माइनस 1 0 1 2। सजिलो भयो नि त, हेर त कति सजिलो भयो, जिरोहरू सब हट्यो नि। त्यसले स्टेट युज गर्ने। अब यो कहाँबाट आयो भन्नु होला, अब यो टेस्ट गरौँ है त। D dash equal to X minus A, X minus A, X भनेको यही, एक्स भनेको यही के अरे एजुम मिन, एजुम एक्स भनेको 1300 माइनस ए, यसो निकाल्दैछु है, माइनस 1100 अपन कति? 200 इक्वल टु कति आयो? 2 आयो, प्लस 2 आयो। बुझ्यो नि है यो निकालेको कि सबैको निकालिदियो अलग अलग? बुझ्नुभयो?
हजुर सर, बुझ्यौँ।
ल अब एफडी ड्यास, एफ भनेको डी ड्यासलाई गुणा गरिदिने, कति सजिलो भयो। ल है कति सानो भ्यालु आयो नि, 12 दुना 24, 240 आयो माइनसमा नै, 20 दुना 40 होला नि, माइनस 40 माइनस 30 0 माइनस 40 माइनस 32 0 20 32।
होइन? त्यही त हो। कति आयो? Summation of FD dash equal to कति आयो? सबै जोड्ने माइनस 20 आयो आयो। यहाँनिर ए पनि छुटिएको छ है। ए हो नि त, एजुम्ड मिन भने जस्तो ए हो नि है, ए प्लस हो नि है, फेरि मिस्टेक होला है, एजुम्ड मिन जोड्नुपर्छ। ल लगाइहाल फर्मुला। एक्स बार। अब यहाँनिर ठाउँ पुगेन, एफडी ड्यासको स्क्वायर पनि निकाल्नु पर्ने रहेछ है। तपाईँहरूको ठाउँ छ पछाडि, किनकि एफडी ड्यासको स्क्वायर त चाहियो नि हामीले, यसैको स्क्वायर गर्ने हो। अब मेरो चाहिँ ठाउँ पुगेन, मैले मेट्छु है, किनकि यसले त एफडी एक्स बार त निकाल्यो, X bar equal to A भने एजुम्ड मिन कति छ? 1100 प्लस एफडी ड्यास कति आयो? माइनस 40 अपन एन भनेको नम्बर अफ अब्जर्भेसन कति भयो त यो? 20 प्लस 32 एन इक्वल टु कति भयो? जम्मै जोड त कति आउँछ? 140 आउँदो रहेछ है। यो प्लस यो प्लस यो 140, 1100 प्लस माइनस माइनस भइहाल्यो, 40 अपन 140 इक्वल टु यसको आन्सर आउँछ।
सर, इन्टु एच हुँदैन 200?
हुन्छ त, हुन्छ, यहाँ गडबड भइहाल्यो, के के गडबड भइहाल्यो। यो त 20 हो नि एफडी ड्यास त, मैले 40 कहाँबाट लेखेँ फेरि? इन्टु 200 है, लेखेको छैन माथि छ त फर्मुलामा। ल म एकचोटि आन्सर लेख्दाखेरि मैले एकचोटि आन्सर लेखेँ, अब तपाईँहरू भन्नुहुन्छ भने भन्नुहोस्, नत्र एकचोटि लेखेँ है त, 1071.43। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न एउटा कोलम चाहिँ यहाँ छुट्यो हेर है, किनकि एफडी त हाम्रो छ, एफडी को स्क्वायर गर्न सक्छौँ, तर एफडी स्क्वायर गरेका छैन हामीले। ल यहाँनिर मेटाइदिनुहोस्, छिटो साह्रो त मैले एउटा कोलम थप्नु पर्ने स्थिति आयो। तपाईँहरूको ठाउँ छ भने यसो थप्नुहोस्, अब के गर्ने, अथवा पानो त अर्को पानोसम्म गयो भने केही फरक पर्दैन, अर्को पानोसम्म यसो गर्नुहोस्। माइनस 40 होइन है, सरी माइनस त 20 हो नि, हेर त कति आएको छ, माथि 20 लेखेँ तल 40 लेखेँ, मैले पनि के गरेँ गरेँ, यो त 20 हो नि त एफडी ड्यास, यो प्लस र माइनस माइनस होइन, 20 पनि 140 गर्नुहोस्, कति आउँछ इन्टु 200 गर्नुहोस्, अनि 1100बाट घटाइदिनुहोस्, 1071 नै आउला। ल ल यहाँनिर मैले आवश्यक परेको खण्डमा एउटा थपेँ है त, के एफडी ड्यासको स्क्वायर। यो भनेको कस्तो हो भन्दाखेरि फर्मुला एफडी ड्यासको स्क्वायर भनेको एफडी 32 भयो, यो त माइनस भएन नि, माइनस र माइनस गुणा हुँदा के प्लस, माइनसमा गुणा हुँदा प्लस 0, 20, 64। समेसन अफ एफडी ड्यासको स्क्वायर कति आयो त? भनेको 40 इन्टु 2 कहाँबाट आएको? Minus 2 into -40 equal to 80। कहाँबाट आएको? -1 into -32 equal to 32, यसरी आएको है। FD dash into D dash, FD dash मेरो आएको वाला सिधा गुणा गरिदिने। एफडी ड्यासको स्क्वायर भयो नि त हाम्रो, डीको स्क्वायर भन्दा त D dash into D dash भनेको कति हुन्छ? टू इन्टु टू भनेको टूको स्क्वायर भने जस्तै दुईटैलाई गुणा गरिदिने। FD dash, FD dash into D dash. ल अब निकालौँ स्ट्यान्डर्ड डेभिएसन है त। Standard deviation of company A, standard deviation of A. Formula त अघि नै लेखिसके हो, फोन आइरहेको छ है के हो? ल समेसन अफ square यो कति आयो? 196 आइहाल्यो। अपन एन भनेको 140 into FD dash upon whole Enco whole square, यो कति आयो? -20 अपन एन भनेको 140 को होल स्क्वायर। ल ल माथि मेटे है। त्यसपछि 196 अपन यो गर्दाखेरि चाहिँ 1.4 आउँदो रहेछ, माइनस 20को स्क्वायर गर्दाखेरि है 20 अपन 140 कति हुन्छ भन त? इन्टु एच छुट्याएको छ है, फेरि मैले फेरि म के के छुटाउँछु है, इन्टु एच हो है। एच भनेको कति छ? एच बाहिर हो है, फेरि भित्र होइन नि, एच बाहिर। एक्स 1.4 आयो माइनस। अब माइनस र माइनस के हुन्छ? माइनस र माइनस के हुन्छ? प्लस भइहाल्छ है, कुरा बुझिहाल। माइनस र माइनस के भइहाल्छ? प्लस भइहाल्छ। भन्न खोजेको माइनस 20को स्क्वायर गर्यो भने के हुन्छ? माइनस 400 हुँदैन कि 400 मात्रै हुन्छ। माइनस टू इन्टु माइनस टू के हुन्छ? 4 हुन्छ नि त, माइनस र माइनस क्यान्सल भइहाल्छ। ल भने यसलाई कति आउँछ? 20 अब माइनस 20 भने 140 गर्दाखेरि कति आउँछ? माइनस 20 भने 140 गर,
-0.142 आउँछ सर।
स्क्वायर गर त्यसको।
Minus zero point minus zero point zero
अब माइनस त हटिहाल्ला नि, अब माइनस स्क्वायर गरेपछि
त्यसो 0.2040।
प्लस भइहाल्यो। Zero point
2040।
Minus त यो स्क्वायरले हटिहाल्यो नि, इन्टु 200। ल यो अन्डर रुट ओभर कति आउँछ? योबाट यो घटाऊ, कति आउँछ यो? जिरो पोइन्ट ल नभन्ने भए एकैचोटि आन्सर लेखिदिएँ, 234.91 आउँदो रहेछ। यो
1.196 sir.
1.196 into 200। ल यसलाई रुटभन्दा बाहिर ल्याऊ, क्यालकुलेटरमा रुट भन्ने शब्द हान्ने अनि यो हान्ने, रुट भन्ने छ त्यो क्यालकुलेटरमा, यो हान्ने कति आउँछ इन्टु 200 गर्ने, यहाँ आउँछ 234
1.093 into 200।
One point
093 into 200।
234 point.
218 point कति आउँछ सर?
18 मात्रै आउँछ?
218.72 आयो।
यहाँनिर तिम्रो 0.020 आउँछ है जस्तो लाग्यो कि मलाई।
अँ सर, त्यही त भनेको थिएँ, 0.020 भनेको थिएँ।
अनि त्यो 1.4बाट घटाउ नि त, कति आउँछ? यति नै आउँछ।
1.4 minus 0.0204, 1.3796।
अनि ल, रुटबाट बाहिर निकाल त्यसलाई।
Root 1.376, 1.1745।
17 दुना 34 आउँछ, 234।
234.92 आयो सर।
दुईटाको अब स्ट्यान्डर्ड, अब सिबी निकालौँ। सिबी अफ कम्पनी ए निकाल्नु पर्यो, फेरि बीको पनि बाँकी नै छ पुरै। CV of coefficient of variation A, CVA equal to standard deviation A upon X bar A into 100. Standard deviation A 234.91 upon X bar कति आएको थियो? 1071.4। Equal to 21.92%. एउटा कम्पनीको काम सिद्धियो। यहाँसम्म बुझ्यो कुरोकानी? के के निकाल्यौँ? मिन निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अब सिबी त मिन र स्ट्यान्डर्ड डेभिएसन निस्क्यो, सिबी निकाल्नु समस्या चाहिँ छैन। अब सेम वे बीको पनि के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, यो निकाल्नु पर्यो। अनि दुईटामा के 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 भनेको छ भने, लास्टमा के निकाल भनेको छ भने, सप्लायर ए को, would you conclude that which supplier is more uniform? कुन सप्लायरको मोर युनिफर्म छ भन्यो भने के निकाल्नु पर्यो? सिबी। अब के भयो भने मोर युनिफर्म हुन्छ भन त? के भयो भने मोर युनिफर्म हुन्छ?
कम भयो भने।
सप्लायरको सिबी, भन त, भन त, तिमीले जानेको छ, भन त।
कम। त्यो बी, यदि कम भयो भने त्यही हुन्छ मोर।
के भयो भने? के कम भयो भने?
सर।
के कम भयो भने मोर युनिफर्म हुन्छ?
सिबी।
हो।
सिबी।
सिबी कम भयो भने, मानौ सिबी चाहिँ सिबिए को हाम्रो 21 पोइन्ट कति आयो। अब सिबी को चाहिँ मानौ 20 आयो भने को मोर युनिफर्म भयो? सिबी बी अथवा बी भन्ने कम्पनी बढी युनिफर्म भयो, यानि कि बी भन्ने कम्पनीको फ्यान चाहिँ बढी घन्टा चल्ने भयो, राम्रो भयो। Which company has more uniform is their life? उसको जीवन होइन, जुन आफ्नो लाइफ छ, पङ्खाको जीवन छ, त्यो जीवन जब चाहिँ त्यसको सिबी कम हुन्छ, त्यसको लाइफ चाहिँ बढी हुन्छ। एउटा पङ्खा 1 घन्टा मात्रै चल्यो, एउटा पङ्खा 10 घन्टा चल्यो, के भयो त? मोरमा युनिफर्मिटी, लाइफमा युनिफर्मिटी भयो त? भएन। 10,000 घन्टा, 10,001 घन्टा, 10,012 घन्टा चल्यो भने के भयो? नजिक नजिक भ्यारिएबिलिटी आयो। ल, अब हामीले के निकाल्नु पर्छ? सकिन्छ निकाल्न कि निकालिदिउँ?
Calculation of coefficient of variation of B, CVB equal to standard deviation B upon X bar into 100. के सकिन्छ भन भन भन। क्लास इन्टरभल निकाल्ने सेम त हो त। अन्त फ्रिक्वेन्सी राख्ने अनि मिड भ्यालु राख्ने अनि डी ड्यास निकाल्ने अनि एफडी ड्यास को स्क्वायर गरिदिने। ए एफडी ड्यास पनि निकाल्नु पर्यो, एफडी ड्यासको स्क्वायर गर्नु। क्लास इन्टरभल त्यही हो, 600 देखि 800, 800 देखि 1000, 1000 देखि 1200, 1200 देखि 1400, 1400 देखि 1600। फ्रिक्वेन्सी अब बीको लेख्नु पर्यो है, बीको लाइफ लेख्नु पर्यो। बीको लाइफ 6, 20, 84, 24, 6। एक्स भनेको एजुम्ड मिन, ए डी, डी भनेको अब अघि नै हामीले सिधै निकालेको थियो र डी ड्यास नै निकालिदियो है सिधै। तपाईँहरूले यो किन झ्याउ झ्याउ गर्ने होइन, डी ड्यास एकैचोटि निकालिदिउँ, अघि निकाले जस्तै भनौँ न। बरु मिड भ्यालु निकाल्नु पर्ने हो यहाँनिर, मिड भ्यालु ल कति त त्यही 700, त्यही त हो नि, 900, 1100, 1300, 1500, सेम हो नि त मिड भ्यालु त, क्लास इन्टरभल सेम छ। अब डी ड्यास निकालौँ। डी ड्यास भनेको X minus A upon H, H हो है, एन होइन। मैले धेरै हतार गरिरहेको छु अघिको एकदम कम छ यो, अब म जोड्ने होइन। D dash equal to X minus A assumed mean, assumed mean ए 1100 त हो नि, त्यही नै आउने हो। 11 है, 700 माइनस 1100 अपन 200, अघिको नै आउँछ कि भ्यालु सेम, -2 नै आउँछ। त्यसैले एउटै टेबलमा बनाए सजिलो, तर अब झुक्किनुहुन्छ कि भनेर फरक फरक निकाले अलिक क्लियर होला भनेर। डी ड्यास एफडी ड्यासले गुणा गरिदिने, -12 आउँछ, यो -20 आउँछ, 0 आउँछ, 24 आउँछ, 12 आउँछ, आउँछ नि होइन। 6 दुना 12 माइनस 12 20, यता 20 माइनस 20, यो त 0 भइहाल्यो। यो चाहिँ 24 एकाउन्न 24, 6 दुना 12। ल एफडी ड्यास भनेको के हो त? एफडी ड्यासको स्क्वायर भनेको FD dash into D dash हो। अब डी ड्यासलाई गुणा गरिदिने, यो माइनस कति हो? माइनस हटिहाल्यो 24, माइनस हटिहाल्यो 20, 0, 24। अब mean of B, X bar B equal to A plus summation of FD dash upon N into H. Assumed mean कति छ? 1100 plus summation of FD dash कति आयो त? समेसन अफ एफडी ड्यास 4 आयो है, के अरे यो 8 को फरक यो 4 आउँछ। अब यो चाहिँ स्क्वायर कति आयो? यो आयो 92 आयो है। ल 4 अपन एन इक्वल टु 140 हो नि होइन, अघि नै त्यही त हो, इन्टु 200। यो आन्सर कति आउँछ भन्दाखेरि 1105 घन्टा चल्दो रहेछ। एक्स बार बी। अब स्ट्यान्डर्ड डेभिएसन निकाल, अहिलेको जस्तै सजिलो भइहाल्यो। अहिलेको जस्तै सजिलो भइहाल्यो। अब ल स्ट्यान्डर्ड डेभिएसन निकाले है त। स्ट्यान्डर्ड डेभिएसन बी, एसडी बी को निकाले है त। Standard deviation B equal to summation of FD dash को square upon n minus summation of FD dash upon n को होल स्क्वायर इन्टु एच। ल भ्यालु राख्ने। एफडी ड्यासको स्क्वायर 92, 92 अपन 140 माइनस एफडी ड्यास भनेको 4, 4 अपन 140को होल स्क्वायर इन्टु 200 under root over. ल ल एकचोटि आन्सर लेखेँ है त। त्यो 200 चाहिँ बाहिर हो है, फेरि नझुक्किनु होला है इक्जाममा। 200 एस भनेको जहिले पनि बाहिर हुन्छ है। 192 अपन 40 गर्दाखेरि यो 0.6571 आउँदो रहेछ, माइनस यो पनि यो गर्दाखेरि चाहिँ जिरो पोइन्ट कति आउँछ, 4 अपन 140, 0.0008 आउँदो रहेछ। Square
0.02857.
0.028
857.
Square बाँकी होला है फेरि, इन्टु 200। अब एकैचोटि आन्सर लेखेँ मैले, एकैचोटि आन्सर लेखेँ, कति आउँछ? 162.02 आउँदो रहेछ। अब सिबी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन एक्स बार, स्ट्यान्डर्ड डेभिएसन कति आयो? 162.02 अपन एक्स बार कति आएको थियो अघि नै? 1105। कति आयो? 14 पोइन्ट। अब सिबी हाम्रो कति आयो? सिबी ए को कति आयो हाम्रो? सिबिए को कति 21 पोइन्ट कति आएको थियो? 21.92। सिबिबी को कति आयो हाम्रो? 14.65। कसमा बढी युनिफर्मिटी भयो ल भन्नु, कसमा भयो त? Company B has more uniformity in life of bulb because it has